मेरो छोरोले मलाई यसो भन्यो, मैले अर्को विवाह पनि गरेको छैन, बच्चा पनि जन्मिएको छैन र प्रमाणित गर्नु पर्यो भनेर उनले भनेकी छिन्। र यसपछि बुझ्नुपर्ने इन्ट्रेस्टिङ कुरा के हो भने आखिर उनले विवाह गरे पनि नगरे पनि, बच्चा जन्माए पनि नजन्माए पनि दर्शकहरूले के भनिरहेका छन् भने आमा भनेको सबभन्दा ठुलो कुरो हो। एउटी आमा जसले त्यत्रो दुःख खपेर सन्तानलाई जन्माइन्, पढाइन्, बढाइन्, हुर्काइन्, यो अवस्थामा पुर्याइन् र 20 वर्षको एलिजेले चमत्कारिक प्रगति गर्दै, आयुषले चमत्कारिक प्रगति गर्दै काठमाडौँको मुटुमा दरबार जस्तो घर ठडाए जो रिमोटबाट खुल्छ, सोफिस्टिकेटेड बङ्गला उनले आफ्नो उसमा हालेका छन्, फेसबुकमा पनि हालेका छन् र टिकटकमा पनि हालेका छन् र उनको चमत्कारिक प्रगतिमा सबै मान्छे खुसी नै छन्। तर ती आमा जो डेरा भाडा तिरेर बाहिर बसेकी छिन्, मान्छेले यसलाई तुलना गरे कि एकातिर गिबिना मगरको भाइ जसले मातृवियोग खप्न नसकेर आमाको यादमा, आमाको सम्मान भनौँ या यादमा भनौँ, उनले घाँटीमा पासो लगाएर अपहत्या आत्महत्या गरे। आमाको महिमा अपरम्पार, आमालाई भुल्न नसक्ने महान छोरा त्यस्ता छन्। अर्कोतिर अलिकति बैगुनी खालको छोरा। आमाको ममता कस्तो हुँदो रहेछ, आमाको याद कस्तो हुँदो रहेछ। आज पनि गिबिना एकदमै बेहोस हालतमा छिन्, नजाने उनी यो शोकबाट कहिले मुक्त हुन्छन्। एकातिर गिबिना र गिबिनाको भाइको उदाहरण देखिएको छ, अर्कोतिर चाहिँ आयुष सिंह ठकुरी जो आफै टिकटकर हुन् उनको कुरा देखिएको छ। फेरि उनी आफूलाई सुपरस्टार सोध्छन् भने आयुष सिंह ठकुरीको नेपाली समाजमा योगदान के छ त? उनलाई वाउ भनियो, उनको तारिफ गरियो, काबिले तारिफ पनि थिए उनी। आमा र छोराको सम्बन्ध राम्रै थियो, तर आज आएर आमा धरधरी रुनुपर्ने अवस्था यो पक्कै पनि राम्रो होइन। त्यो आँसुले पोल्छ आयुष बाबु, त्यसकारण जानुहोस्, आँसु पुछ्नुहोस्, माफ माग्नुहोस्, आमा हो, सँगै लाइभमा आउनुहोस्, मिल्नुहोस्, आमालाई आफ्नो घरमा राख्नुहोस्।
आमालाई चाहिँ के भन्नुहुन्छ?
देवी तुल्य हो आमा, होइन? आमालाई पनि म के, आमाको काख प्यारो छ भन्ने हो, त्यही आमाको प्यार पाउन मान्छे कति तडपिन्छन्। तर आज आयुषलाई आमा टाढा राख्नु छ, पर धकेल्नु छ,
त्यही त, बुहारीले गर्दा त्यस्तो स्थिति बन्यो पनि भन्दो रहेछ नि यो, तपाईँलाई लाग्छ?
होइन? अब उर्दू बोल्छिन्, पाकिस्तानी हुन्, होइन? ठ्याक्कै उनकै कारण तनाव आयो भन्दिनँ, अलिकति घमण्ड बढेको हो कि आयुष सिंह ठकुरीमा अहङ्कार बढ्यो कि म आयुष सिंह ठकुरी 20 वर्षको उमेरमा मैले महल ठडाएको छु, गाडी जोडेको छु, म जति टपको छ भन्ने उनलाई भयो कि?
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फिल्म बज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र फ्रेममा तपाईँले देखिराख्नु भएको छ निकै नै प्रखर वक्ता, युवा राजनीतिज्ञ, समाजसेवी, होइन, सामाजिक विषयमा समेत बहस गर्ने व्यक्तित्व पुण्य गौतम सर हुनुहुन्छ। भर्खरै भर्खरै एउटा दुःखद घटनामा परिसँगै रिकभरमा नै हुनुहुन्छ। थोरै थोरै बोलिराख्नु भएको छ, सत्य तथ्य बोलिराख्नु भएको छ। स्वागत गरेँ सर सर्वप्रथम।
Thank you so much, धन्यवाद।
स्वास्थ्य अवस्था एकदम ठिक छ, खानपिन औषधि सबै भइसक्यो होइन?
ठिकै ठिकै, अब गर्दैछु, केयर गर्दैछु।
गर्दै हुनुहुन्छ।
अहिले ट्रेन्डिङ इस्यु रहेको बहुचर्चित टिकटकर आयुष सिंह ठकुरी र उनको आमा बिचको टग अफ वार अर्थात् शीतयुद्ध छताछुल्ल भएको छ। सोसियल मिडिया यसका साक्षी छन् र धेरै दर्शकहरूले, धेरै अडियन्सहरूले यसमा आफ्नो प्रतिक्रिया पनि जनाएका छन्। आयुष सिंह ठकुरीले 2 वर्ष अगाडि जतिखेर उनी हाइलाइट भइसकेका थिएनन् त्यतिखेर मेरो भोइसमा पनि एउटा भिडियो बनाएका रहेछन् उनले। यी आयुष सिंह ठकुरी एकदमै भाग्यमानी टिकटकर, उनले परम सुन्दरी पाकिस्तानी एलिजे जमालसँग पनि लगनगाँठो कसे, दुबईमा सेटल गरे, फेरि नेपाल आए र बुढा नीलकण्ठमा दरबार जत्रो भव्य घर बनाए। यस्तो घर जो रिमोटबाट खुल्छ र उनी वैभवशाली भए, धनी भए, सम्भ्रान्त भए, बाबु साहेब भए, राजा साहेब जस्तो देखिए। र उनी लाइभमा आउँदाखेरि कुनै अडियन्सले सोध्यो, कुनै दर्शकले सोध्यो, उनलाई प्रतिक्रिया व्यक्त गर्यो, दाइ तपाईँले आफ्नी आमालाई किन ल्याउनु भएन लाइभमा? कुनै एउटा युवा नौजवानले यो सोधिसकेपछि उनी आग बबला हुन्छन्। उनको जवाफ के थियो भने, मलाई यो विषयमा सोध्दै नसोध्नु, तपाईँले अब जो सोध्नुभयो त्यो प्रश्न सोधेर भुल गर्नुभयो भन्ने टाइपको कुरा गरे। जबकि दर्शकहरूको चाहना के थियो भने त्यति भव्य बङ्गला उनले देखाए, उनको संसारमा उनलाई सबभन्दा माया गर्ने प्राण प्यारी ममतामयी आमालाई पनि त्यो घरमा राखेको भए हुन्थ्यो, त्यहाँ लाइभ गरेको भए हुन्थ्यो भन्ने मान्छेले सोचे। तर आफ्नी पत्नी एलिजेसँग आलिङ्गनबद्ध भएका, अन्तर्जातीय र अन्तर्देशीय विवाह गरेका र हाल सम्भ्रान्त वर्गमा फेरिएका आयुष सिंह ठकुरीले त्यतिखेर दर्शकहरूको नजरमा अलिकति रुखो जवाफ दिए। त्यसपछि सुरु हुन्छ आमाको कुरा। उनले आमालाई के भन्छन् भने एउटै निष्ठुरी आमाको प्रतीकमा उभ्याउँछन् र उनीहरूको एउटा घडेरी रहेछ, जग्गा रहेछ, त्यो उनको आमाले बेचेकी रहेछन् र उनको आमाले कतै विवाह गरेको र अर्को बच्चा पनि जन्माएको भनेर उनले ब्लेम गर्छन्, आरोप लगाउँछन् र त्यसको करारी जवाफमा उनको आमा पनि आउँछन्। किनभने @नानु भन्ने टिकटक आइडी चाहिँ उनको आमाको हो र त्यहाँ भिडियो प्रशस्त छ। अहिले त सामाजिक सञ्जालमा तपाईँले स्क्रोल गर्नुभयो भने दुईवटा तिनवटा भिडियोमध्ये एउटा आयुष सिंह ठकुरीको देखिहालिन्छ। र first time in life history, जीवनमा पहिलोचोटि आयुषले गाली खाए। पहिला 99.9% पोजिटिभ कमेन्ट हुन्थ्यो, भनिन्छ टिकटक गिफ्ट कलेक्सन गरेरै उनले भव्य घर बनाए। हुन त त्यसमा पनि विभिन्न मान्छेले विभिन्न प्रतिक्रिया व्यक्त गरेका छन्। उनीहरू अब धेरै समय लाइभमा आएका होइनन्, कहिलेकाहीँ आउँछन्। कसरी सम्भव हुन्छ त्यत्रो घर बनाउन बुढा नीलकण्ठ जस्तो ठाउँमा, कतै ब्ल्याक मनी त छैन भनेर बेनिफिट अफ डाउट लिने मान्छेहरू पनि मैले देखेँ। र यसमा तपाईँलाई एउटा कुरा के भन्छु भने it's doesn't matter, यो ठुलो कुरो भएन। उनले कसरी बनाए, के गरे, कहाँबाट लिए, त्यो अर्को पक्ष हो। तर अहिले आमा र छोरा बिचको जुन शीतयुद्ध छ र आमाले त छोरालाई हमेसा माया गरेकी छिन्, अनि आमाले करारी जवाफ के दिन्छन् लाइभमा भने रुँदै आउँछिन् र उनले भन्छन् मेरो मुटुको टुक्रो प्राण प्यारो आयुष सिंह ठकुरीले आज मलाई यस्तो आरोप लगायो, मैले 10 महिना कोखमा राखेर जन्माएँ, हुर्काएँ, पढाएँ, बढाएँ, सारा सेक्रिफाइस गरेँ, उसलाई बुलेट बाइक किनिदिएँ 9 क्लास पढ्दा, अनि उसको स्कुल फीहरू पे गर्न मलाई कति गाह्रो पर्यो, बुढा नीलकण्ठबाट ए लेभल मैले पार गरेँ, त्यस कारणले गर्दाखेरि मलाई साह्रै सङ्कट भयो। मेरो छोरोले मलाई यसो भन्यो, मैले अर्को विवाह पनि गरेको छैन, बच्चा पनि जन्मिएको छैन र प्रमाणित गर्नु पर्यो भनेर उनले भनेकी छिन्। र यसपछि बुझ्नुपर्ने इन्ट्रेस्टिङ कुरा के हो भने आखिर उनले विवाह गरे पनि नगरे पनि, बच्चा जन्माए पनि नजन्माए पनि, दर्शकहरूले के भनिरहेका छन् भने आमा भनेको सबभन्दा ठुलो कुरो हो। एउटी आमा जसले त्यत्रो दुःख खपेर सन्तानलाई जन्माइन्, पढाइन्, बढाइन्, हुर्काइन्, यो अवस्थामा पुऱ्याइन् र 20 वर्षको एलिजेले चमत्कारिक प्रगति गर्दै, आयुषले चमत्कारिक प्रगति गर्दै काठमाडौँको मुटुमा दरबार जस्तो घर ठडाए जो रिमोटबाट खुल्छ, सोफिस्टिकेटेड बङ्गला उनले आफ्नो उसमा हालेका छन्, फेसबुकमा पनि हालेका छन् र टिकटकमा पनि हालेका छन् र उनको चमत्कारिक प्रगतिमा सबै मान्छे खुसी नै छन्। तर ती आमा जो डेरा भाडा तिरेर बाहिर बसेकी छिन्, मान्छेले यसलाई तुलना गरे कि एकातिर गिबिना मगरको भाइ जसले मातृवियोग खप्न नसकेर आमाको यादमा, आमाको सम्मान भनौँ या यादमा भनौँ, उनले घाँटीमा पासो लगाएर अपहत्या आत्महत्या गरे। आमाको महिमा अपरम्पार, आमालाई भुल्न नसक्ने महान छोरा त्यस्ता छन्। अर्कोतिर अलिकति बैगुनी खालको छोरा जसले आफ्नो बुवालाई सानै उमेर बच्चैमा गुमाएपछि आमाबाटै बुवाको प्यार पनि पाएका थिए। तपाईँलाई इतिहास सम्झौँ, आयुष सिंह ठकुरीको बुवाले युद्ध मैदानमा वीरगति प्राप्त गर्नुभयो। उहाँ सैनिक हुनुहुन्थ्यो र सानो उमेरको एउटा पिउसो केटाकेटीको रूपमा, दुधे बालकको रूपमा आयुष सिंह ठकुरीको आमाले उनलाई हुर्काइन्, पढाइन्, काठमाडौँ ल्याइन्। अछामको साफे बगरबाट काठमाडौँसम्मको यात्रा कम्ता कष्टदायक थिएन र त्यसपछि आज आयुष आयुष भनेर चर्चित छन्, सेलिब्रिटी बनेका छन्। र कतिपयले के भनेका छन् भने श्रीमती सुन्दरी श्रीमती पाउन साथ आयुष सिंह ठकुरीले आफ्नो परिवार भुले, आमालाई भुले र भनिन्छ आमाको महिमा अपरम्पार, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। ती आमा, मैले त सानै उमेरमा आफ्नो आमालाई गुमाएर अनाथ भएको छु, आमाको महिमा कस्तो हुन्छ।
त्यो त तपाईँ त्यो आमा रोइराखेको भिडियो हेर्दाखेरि भक्कानी भयो अरे नि होइन?
होइन, एकदमै भावुक दृश्य छ त्यहाँ, स्याड मोमेन्ट छ। र म के भनौँ, आफ्नी आमालाई स्याहार सम्भार गर्नु भनेको भगवानको सेवा गर्नु जस्तै हो। आमा बुवाको आशीर्वाद भगवानको आशीर्वाद जस्तो हुन्छ। आमा बुवाले, अझ स्पेसली आमाले जुन भूमिमा टेक्छिन् त्यसको धुलोको टिका निधारमा लगाउँदा पनि त्यो एउटा आशीर्वाद जस्तो हुन्छ भनिन्छ। र मरेर गएको पितृको आशीर्वाद त देउताको भन्दा पनि राम्रो आशीर्वाद हुन्छ।
तर यहाँ त आमा रुनु पर्यो,
आमा रुनु पर्यो, भौतारिएकी छिन्। हुन त आमामाथि पनि कटाक्ष गर्ने आयुष सिंह ठकुरीका पक्षधर नभएका होइनन्, होइन बाहिर
त्यो एकजना नारीको माथि भयो नि त, आमा भनेको त आमा हो नि होइन र?
आमाको वेदना, नारीको वेदना। हुन त उनको आमालाई पनि इभेन्ट आयोजना गर्ने नाउँमा, मिस नेपाल बनाउने नाउँमा पैसा कलेक्सन गरेको, गडबडी गरेको आदि इत्यादि आरोप लगाएका छन्।
त्यो त तपाईँ हाम्रो लागि एकजना महिला हुनुभयो, एकजना लेडिज हुनुभयो नि त, तर आयुषको लागि त आमा हो नि त होइन?
खैर आमा हो। अब यहाँ अर्को प्रश्न पनि के छ भने कतै माओलीतिरबाट भिलेनको रोल त खेलिएन भनेर धेरै मान्छेले बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिए।
जस्तो
उनको आमाले पनि लाइभमा भनेकी छिन्, अब भनौँ न हिजो आयुष सिंह ठकुरीको हजुरबा अर्थात् आयुषको आमाको ससुराले हेपेको, घरबाट टिक्न खान नदिएको भन्ने कुरा त आएको छ, त्यस्तो कुरो पनि आएको छ। र उनको मामा जो कता कता मोडलिङ सेक्टरमा पनि रहेछन्, उनको मामाले पनि याद गर्नुहोला अलिकति हेपेको अथवा त्यो तनाव बढाएको, द्वन्द्व बढाएको भन्ने कुरा आएको छ।
हजुर हजुर,
खैर आयुष सिंह ठकुरी अहिले सम्पन्न भए, परिपूर्ण भए, उनीसँग कार छ, बङ्गला छ, महल छ।
तर आमा छैनन्।
एउटा राजेश खन्नाको डायलग छ क्या अमिताभ बच्चनसँग, म सम्झिन्छु, मेरे पास कार है, गाडी है, यहाँ है, वहाँ है, बङ्गला है, तेरे पास क्या है भन्दा मेरे पास माँ है भन्छ क्या अमिताभ बच्चनले। याद गर्नु होला, आमा भनेको त्यस्तो महत्त्वपूर्ण कुरा हुन्छ। हिन्दीमा माँ, नेपालीमा आमा, अङ्ग्रेजीमा मदर, संस्कृतमा जननी। मैले तपाईँलाई भनिहालेँ, आमाको महिमा अपरम्पार हुन्छ। हजारौँ जिब्रा भएका शेषनागले पनि आमाको महात्म्य वर्णन गर्न सक्दैनन्। र आमाको यादमा तडपिएका धेरै छोराहरू तपाईँले देखिरहनु भएको छ। एउटी आमा जो कहिले सासू हुन्छ, बुहारी हुन्छ, बहिनी हुन्छ, दिदी हुन्छ, फुपू हुन्छ, अनेक भूमिकामा हुन्छ, तर आमा स्वरूपा, जननी स्वरूपा सबभन्दा महत्त्वपूर्ण हो। र आमा न तपाईँ हामी किन छौँ यो धरतीमा थाहा छ? चिनिया महामहिम राष्ट्रपति पनि उहाँको आमा हुनुहुन्थ्यो र उहाँ हुनुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि आमा हुनुको कारणले यो धरतीमा हुनुहुन्छ। र याद गर्नुहोला, आमाको यादमा भोलि धेरै तडपिएर हुनुपर्नेछ। पैसा भनेको हातको मैल, आज छ भोलि छैन। महल, गाडी, बङ्गला दुई दिनको पाहुना हुन सक्छन्, तर आमाको माया कहिल्यै पनि कम हुँदैन। रसदीर्घ फिल्ममा अहिले हेर्नु त आमाको महात्म्य सम्बन्धी गीत, अनि म पुरानो सन्तान फिल्मको गीत सम्झिन्छु, गर्भको पीडा जन्मको मर्म मुटुमा खोपेर बचाइराख्यौ आमाको न्यानो छातीमा राखेर। मेरो स्वर त झोरपटास छ, तर पनि आमालाई वर्णन गरिएका कति धेरै गीतहरू छन्, फिल्म छन्, उपन्यास। म्याक्सिम गोर्कीको विश्वप्रसिद्ध संसारमा सबभन्दा बिकेको उपन्यास भनेको पनि आमा हो। आयुष सिंह ठकुरीलाई अहिले पनि उनको आमाले माया गर्छिन्। आमा सम्बन्धी म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कहावत बताउँछु। एउटा निष्ठुरी प्रेमिकाले एक दिन प्रेमीलाई अफर गरिछन्, तिमीले मभन्दा बढी आमालाई माया गर्दो रहेछौ, यदि तिमीले मलाई आमाभन्दा बढी माया गरेनौ भने म तिमीलाई छोडिदिन्छु भनेपछि उसले पत्नी छोड्न सकेन। होइन, तिमीले छोड्नु भएन भनेपछि मेरो एउटा शर्त छ भनिछ। अनि के शर्त भनेको, तिमीले आफ्नो आमाको मुटु ल्याएर मलाई दिनु पर्यो, त्यो शर्त छ भनेपछि उसलाई रातभरि निन्द्रा लागेन। अन्तिममा अब पत्नीप्रति अन्ध प्रेम गर्ने त्यो मानिसलाई आमाप्रति निष्ठुरी किसिमको भावना जागेछ। ऊ गयो, आमालाई मार्यो, आमाको मुटु तान्यो, लिएर हिँड्यो। एक ठाउँमा ट्याम्म ठेस लागेछ अनि भुइँमा लडेछ। अनि त्यो आमाको मुटुले भन्दो रहेछ, बाबु तिमीलाई चोट त लागेन भनेपछि ऊ यति रोएछ, छाती पिटी पिटी उसले त्यही आत्महत्या गरेछ। हाय, मैले मेरो आमाको मुटु ल्याउँदा पनि त्यो मुटुले समेत मलाई त्यति माया गरेको छ। तपाईँलाई एउटा कुरा थाहा छ, आमाको माया भनेको लाख हुन्छ। सचिन परियारको एउटा गीतै छ नि, आमाको काख प्यारो छ भन्ने। हो, त्यही आमाको प्यार पाउन मान्छे कति तडपिन्छन्। तर आज आयुष र आमा टाढा राख्नु छ, पर धकेल्नु छ।
त्यही त, बुहारीले गर्दा त्यस्तो स्थिति बन्यो पनि भन्दो रहेछ नि यो, तपाईँलाई लाग्छ?
होइन, अब उर्दू बोल्छिन्, पाकिस्तानी हुन्, होइन, ठ्याक्कै उनकै कारण तनाव आयो भन्दिनँ, अलिकति घमण्ड बढेको हो कि आयुष सिंह ठकुरीमा अहङ्कार बढ्यो कि म आयुष सिंह ठकुरी 20 वर्षको उमेरमा मैले महल ठडाएको छु, गाडी जोडेको छु, म जति टपको छ भन्ने उनलाई भयो कि वास्तवमा?
तर त्यो महल त फापेको जस्तो देखिएन नि। महलको फोटो सार्वजनिक गर्नु र आमासँग वाकिद्ध सुरु हुनु त एकैचोटि देखियो।
होइन, आजै पनि तपाईँले देख्नुभयो नि, बिहान मैले लाइभ हेर्दै थिएँ, धेरैतिर काटिया पनि छ। अब 14-15 हजारले उनको आमाको लाइभ हेरेका छन्। फर्स्ट टाइम आमाप्रति पोजिटिभ कमेन्ट धेरै छ र आयुष सिंह ठकुरीप्रति नकारात्मक प्रतिक्रियाहरू धेरै छन्। र उनले आमालाई नौटङ्की, नाटक गर्ने, ब्रेन वास गर्ने, भए नभएका कुरामा माइन्ड मेनिपुलेटिङ गर्ने भनेर उनले आरोप लगाएका छन्। तर म एउटा कुरा भन्छु, आयुष बाबु प्लिज आमालाई केही नभनिदिनु होला, किनभने आमा खोजेर पाइँदैन। तपाईँले आमाको काख फेरि पाउनुहुन्न।
बहुत पछुताउनु पर्नेछ, एक दिन धेरै रुनु पर्नेछ। त्यस कारणले गर्दाखेरि आज आमाको आँखाबाट खसेका ती आँसु आँसु होइनन्, मोतीका दानाहरू हुन्। त्यो श्राप होला तपाईँको लागि। त्यसकारण बेलैमा बुद्धि पुर्याउनुहोस्, आमालाई आफ्नो घरमा ल्याउनुहोस्, राख्नुहोस्, सम्मान गर्नुहोस्, ढोक गर्नुहोस्, नमन गर्नुहोस्, माफ माग्नुहोस्, आमा भन्नुहोस्, लुटपुटिनुहोस्। आखिर आमाले सन्तानका लाख कमजोरी र गल्तीहरूलाई पनि माफ गर्छिन् नि, होइन र?
त्यो त मैले त्यो घरको कुरा गर्दै थिएँ, घर चाहिँ अब फापेको जस्तो देखिन, जस्तो जन्म मृत्यु यो जग्गा जमिन घर भन्ने चिज चाहिँ जुर्नुपर्छ, लेखेको हुनुपर्छ भन्छन् नि। जब उहाँले घर बनाउनु भयो, आलिसान घर होइन, त्यो घरमा आमाको त स्थान नै देखिएन अहिले बुझ्दै जाँदा। त्यो घर पनि उहाँको नाममा आएसँगै उहाँलाई चाहिँ अलिकति अब ब्याड लक सुरु भएको हो कि भन्नेबाट पनि गाईगुई चलिरहेछ। तपाईँ त अलिकति आध्यात्मिकतिर पनि आस्था राख्नुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
होइन, घरको वास्तु कस्तो छ त्यसले ब्याड लक क्रिएट गर्यो कि गुड लक भन्ने कुरो त I don't know actually, मैले त्यो हेरे पनि छैन र त्यो मेरो कन्सर्निङ विषय पनि होइन। तर कुरा चाहिँ के हो भने उल्टो बुद्धि सुरु भयो कि अहङ्कार बढ्यो कि, जस्तो आयुष सिंह ठकुरीले आफैले रगत पसिना एकट्ठा गरेर किनेको पनि होइन, गिफ्टबाट, त्यसलाई पहेँलो धन भन्छ, गिफ्टबाट प्राप्त गरेको पैसाले उनले त्यो घर जोडेका हुन् भनिन्छ। हुन त कतिले गिफ्टबाट त्यति चाँडै 1-1.5 घन्टा गिफ्ट बस्थे उनी, लाइभमा धेरै बस्दैन थिए, कसरी त्यत्रो खस्छ, हामीले ऱ्याङ्किङमा पनि उनको नाम त्यति देखाएका थिएनौँ भन्नेहरू पनि छन्। खैर, म यसमा शङ्काको सुविधा लिन्न। मेरो भनाइ के छ भने जो मान्छेले आफ्नो आमाप्रति ब्लेम गर्छ, ल हेर्नुहोस् त, सामान्य मस्तिष्कको मान्छेले सार्वजनिक मिडियामा आएर त्यसरी आमालाई ब्लेम गर्न सक्छ? अन्त विवाह गरेको, ए बाबा अन्त बच्चा भइसक्यो होइन, त्यो ब्लेम गरेको छ। ल मानौ जो कुरा भए पनि आमा त आमा हुन् नि। अब एकातिर हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा घरका झगडाहरू छरपष्ट छन्, अहिले मिलेछन्, प्याचअप भएछ, धन्यवाद, मैले सुझाव पनि दिएको थिएँ। हिमेश र मेघाको झगडा हेर्नुहोस्, सामाजिक सञ्जालमा छताछुल्ल। अब अझ मेघाले त पुरा लाइभ गरेकी थिइन् बहिनी मेघाले, अहिले पछुताउनु पर्यो नि। राधिका राउतले हेर्नु त छाती पिटी पिटी, त्यो सौता सिरियलको राधिका राउत पहिला डिप्रेसनको औषधि खान्थिन्, केएमसीमा गइन्, आत्महत्या गर्ने एटेम्प्ट गरेकी थिइन्, कोसिस गरेकी थिइन्, सुसाइड एटेम्प्ट। अहिले अब अस्ति लाइभमा आइन्, उनको लाइभ पनि ब्यान्ड भयो क्यारे, छाती पिटी पिटी भने त्यो सिसा तोड्न खोज्ने, के गर्न खोज्ने, छोराछोरीले पनि मलाई छोडे, लोग्नीले पनि धोका दियो भनेर उनले भनेकै थिइन्। म पनि एकचोटि त्यहाँ गएको थिएँ, उनको हरिबिजोगै छ वास्तवमा। र कलाकार राधिका राउत अहिले डिप्रेसनको औषधि खाँदैछन्, उनको छोरीले एउटा टिकटक बनाएको छ, आमालाई हामी छोड्दैनौँ भनेका छन्। स्याबास, छोराछोरीले आमालाई माया गर्नुपर्छ। मैले भनिहालेँ, गिबिना मगरको आमा जसले एकदम सडक दुर्घटनामा आफ्नो सन्तान आफूलाई गुमाइन् उनको आमाले, त्यसको 24 घन्टा नबित्दै उनको भाइले आमाको वियोग खप्न नसकेर मातृ वियोगमा अत्यन्तै डुबेर आत्महत्या गरे। हुन त त्यो राम्रो कुरो होइन, आत्महत्या गर्नु हुँदैन थियो, यसलाई प्रोत्साहित गर्न खोजेको होइन, तर आमाको ममता कस्तो हुँदो रहेछ, आमाको याद कस्तो हुँदो रहेछ। आज पनि गिबिना एकदमै बेहोस हालतमा छिन्, नजाने उनी यो शोकबाट कहिले मुक्त हुन्छन्। एकातिर गिबिना र गिबिनाको भाइको उदाहरण देखिएको छ, अर्कोतिर चाहिँ आयुष सिंह ठकुरी जो आफै टिकटकर हुन् उनको कुरा देखिएको छ। फेरि उनी आफूलाई सुपरस्टार सोच्छन् भने आयुष सिंह ठकुरीको नेपाली समाजमा योगदान के छ त? उनले कुन त्यस्तो एकदमै भयानक राम्रो काम गरे? उनी त टिकटकमा मोस्ट ह्यान्डसम भएको सेलिब्रेटी जस्तो उर्दूमा पनि गीत निकाल्ने अनि त्यसपछि अन्तर्देशीय अन्तर्जातीय विवाह गरे, त्यसकारण चर्चित भए। याद गर्नुहोला, आजसम्म मैले आयुष सिंह ठकुरीको विषयमा सधैँ पोजिटिभ बोलेँ। यही ठाउँमा कैयौँ इन्टरभ्यूहरू गरियो, उनलाई वाउ भनियो, उनको तारिफ गरियो, काबिले तारिफ पनि थिए उनी। आमा र छोराको सम्बन्ध राम्रै थियो, तर आज आएर आमा धरधरी रुनुपर्ने अवस्था, यो पक्कै पनि राम्रो होइन। त्यो आँसुले पोल्छ आयुष बाबु, त्यसकारण जानुहोस्, आँसु पुस्नुहोस्, माफ माग्नुहोस्, आमा हो, सँगै लाइभमा आउनुहोस्, मिल्नुहोस्, आमालाई आफ्नो घरमा राख्नुहोस्।
आमालाई चाहिँ के भन्नुहुन्छ?
देवी तुल्य हो आमा, होइन? आमालाई पनि म के भन्छु भने, होइन, आमा त माफी दिन तयार हुनुहुन्छ, आमालाई पनि यो व्यक्तिगत मुद्दालाई धेरै सोसियल मिडियामा नल्याउँ, मिल्नुहोस्, मिलेर जानुहोस्, मिल्नुहुन्छ तपाईँ, किनभने आफ्नो छोरालाई त माया बेहद प्रेम गर्छिन् नि त एउटी आमाले। आमाको प्रेम जहिले पनि अनकन्डिसनल अर्ग्यानिक हुन्छ, याद गर्नुहोला। आमाको मायामा स्वार्थै हुँदैन क्या, स्वार्थै हुँदैन। छोरो जस्तो सुकै घटिया लम्पट, सन्तान जस्तो सुकै थर्ड क्लास भए पनि आमाले आफ्नो सन्तानलाई मुटुको धड्कन सम्झिन्छन्। होला, पत्नीको प्रेम, प्रेमिकाको प्रेममा कन्डिसन हुन्छ, शर्त हुन्छ, तर आमाले कहिले पनि कुनै अदालतमा मेरो र छोराको नाता बदर गरी पाऊँ भनेर मुद्दा हालेर तपाईँलाई थाहा छ? आजसम्म दुनियाँमा कुनै पनि आमाले छोरालाई सिद्ध्याएको पनि तपाईँलाई थाहा छैन। बरु निष्ठुरी छोराहरूले आमा सिद्ध्याएका छन्। मैले भनिहालेँ, कानुन बनाउँदा एउटा कुरा सोचिया थियो अरे के, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। अमेरिकन कानुन निर्माण गर्दा आमा र छोराको पनि सम्बन्ध बदर हुन सक्ने भन्ने थियो अरे, तर त्यो शर्त आउटराइट रिजेक्ट भयो। अमेरिकामा महिलाहरूले विद्रोह गरे, हुँदैन यस्तो कानुनै ल्याउनु हुँदैन, किनभने आमा र छोराको सम्बन्ध भनेको धरतीमा होइन, भगवानको इजलासमा बनेको सम्बन्ध हो। त्यसकारण यो पवित्र सम्बन्धलाई घुन पुतली लगाउने काम आयुषबाट नहोस्।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.